म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि
अन्तत दुर्गा प्रसाइ पक्राउ परेका छन्। झापाको भद्रपुरबाट प्रहरीले नियन्त्रणमा लिएका व्यवसायी दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको छ। उनलाई बुद्ध एयरको जहाज मार्फत आज काठमाडौँ ल्याइएको हो। उनलाई लिन विमानस्थलमा नेपाल प्रहरीका तीनवटा गाडी भित्रै गएका थिए। त्यसमध्ये डीएसपीको गाडीले सञ्चारकर्मीको आँखा छल्दै वैकल्पिक बाटोबाट उनलाई बाहिर निकालेको छ।
म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि
यति बेला उनलाई प्रहरी परिसर काठमाडौँ पुर्याइएको छ। तीन कुनेमा अराजकता मचाउने समूहका अगुवा प्रसाईमाथि अनुसन्धानका लागि आजै म्याद थप गर्ने तयारी भएको छ। प्रहरीले अहिले कागजात मिलाइरहेको छ। उनलाई आजै म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लग्नेछ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालले भने एक प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएका छन्। दुर्गा प्रसाईको ज्यानको सुरक्षाको लागि आह्वान। संयोजक दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आफ्नो ज्यानको सुरक्षा सहित नेपाल प्रवेश गर्न सहयोग गरिदिन अनुरोध गरेपछि इन्डियाको आसामको गुवाहाटीबाट नेपालको सीमासम्म ल्याई पुर्याउने कार्यमा भारतीय प्रहरीले पारिवारिक स्रोत अनुसार सहयोग गरेकोमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन समिति धन्यवाद ज्ञापन गर्दछ। उहाँले आत्मसमर्पण गर्नुभएको होइन, नेपालसम्म सुरक्षित पुर्याइदिन आफै अनुरोध गर्नुभएको हो। सरकारले काठमाडौँको तीन कुनेको शान्तिपूर्ण कार्यक्रमबाट आफै लखेटेर फरार रहेको जानकारी नरहेको प्रतिक्रिया दिएको अवस्थामा उहाँको नेपाल प्रवेशसँगै ज्यान खतरामा रहेको र बेपत्ता समेत पारिन सक्ने स्थिति भएको हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्था, सञ्चारकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई उपस्थित भई उहाँको ज्यानको सुरक्षाको प्रत्याभूतिका लागि भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अपील गर्दछौँ। उहाँ क्यान्सरको बिरामी र अदालतको तारिकमा समेत रहेको हुँदा उहाँलाई सुरक्षित रूपमा अस्पतालसम्म पुर्याउन र अदालतसम्म हाजिर हुनका लागि समेत सहयोग गर्न हामी राष्ट्रिय मानव अधिकार आयोग र सरकार समक्ष समेत अनुरोध गर्दछौँ, प्रेस विज्ञप्तिमा भनिएको छ। भर्खरै मेची पुलमा भिड बढेपछि दुर्गा प्रसाई ल्याउने रुट फेरिएको छ। झापा प्रहरी गलगलियातिर गएको छ। भारतबाट नेपाल ल्याउँदै गरेका दुर्गा प्रसाईका आफन्त र शुभचिन्तकको भिड मेची पुलमा भएपछि प्रहरीले अर्कै नाकाबाट नेपाल ल्याउने तयारी गरेको छ। भारतीय प्रहरीको सहयोगमा आसाम क्षेत्रमा पक्राउ परेका प्रसाईलाई गलगलिया नाकाबाट नेपाल ल्याउने गरी रुट परिवर्तन भएको जानकारी प्राप्त भएको छ। गलगलिया नाका झापाको भद्रपुरसँग जोडिएको भारतीय सिमाना हो। जिल्ला प्रहरी कार्यालय झापा स्रोतका अनुसार मेची पुलमा आफन्त र समर्थकको भिड बढेपछि उनलाई अर्कै नाकाबाट नेपाल छिराउने तयारी भएको छ। उनलाई लिन झापाका प्रहरी प्रमुख मिलन केसी गलगलिया हिँडेका छन्। प्रहरी स्रोतका अनुसार भारतीय प्रहरीबाट गलगलियामा प्रसाईलाई हस्तान्तरण भएपछि चन्द्रगढी विमानस्थलबाट प्रसाईलाई काठमाडौँ लगिनेछ। राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाइ पक्राउ परेका छन्। 15 चैतको प्रदर्शनका नाममा हिंसा भट्काएर फरार भएका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। यद्यपि प्रसाईका सहयोगीहरूले भने उनले भारतको आसाम प्रहरीमा आत्मसमर्पण गरेको दावी गरेका छन्। उत्पात मचाएर भागेका प्रसाईलाई खोज्न नेपाल प्रहरीका 3 टोली भारतसम्म पुगेका थिए। उनी उत्तर प्रदेशको प्रयागराजमा रहेको सूचनाका आधारमा प्रहरीको विशेष टोली त्यहाँ पुगेको थियो, तर उनलाई नियन्त्रण लिन सहज नभएपछि त्यो टोली भैरहवा ल्याएर राखिएको थियो। अर्को टोली भने दिल्ली पुगेर वातावरणको प्रतीक्षामा थियो। प्रहरीका एक अधिकारीले भने भारतको उत्तर पूर्वमा रहेको अर्को टोली भने आसाम वरिपरि पुगेका प्रसाईको नजिक पुग्ने वातावरण बन्यो। प्रसाईलाई भारतमा पक्राउ गरिएको विषयलाई भने प्रहरीले खण्डन गरेको छ। बरु उनी नेपालभित्रै छिट्टै पक्राउ पर्न सक्ने प्रहरी अधिकारीको दावी छ। नेपाल र भारत बीचमा सुपुर्दगी सन्धि नभएको एक अर्काको देशमा पक्राउ परेका आरोपितहरूलाई अनौपचारिक रूपमा लेनदेन गर्ने अभ्यास छ। अर्को देशमा पक्राउ परेमा त्यहाँको प्रहरीले सीमा क्षेत्रमा ल्याएर छोड्ने र लगत्तै सम्बन्धित देशको प्रहरीले जिम्मा लिएर गन्तव्यमा पुर्याउने अभ्यास छ। उता बिहिबार राति प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले भनेका छन्, विभिन्न आपराधिक घटनामा संलग्न रही फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजीको सूचीमा रहेको जानकारी गराउँदै हालसम्म पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। उता प्रसाईका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत प्रसाईले भारतको आसाम प्रहरीमा आत्मसमर्पण गरेको दावी गरेका छन्। राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई कुल्चने गरी गाडी कुदाएका थिए भने उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चारगृह र व्यापारिक केन्द्र गरी कुल 40 संरचनामा ढुङ्गा मुढा तोडफोड, आगजनी र लुटपाट गरेका थिए। त्यस्तै सार्वजनिक तथा निजी गरी 69वटा गाडीमा क्षति पुर्याएका थिए। घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सबिन महर्जनको ज्यान गएको थियो भने 129 जना घाइते भएका थिए। 5 जना अझै अस्पतालमा छन्। प्रसाई भागे पनि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहित 79 जनालाई पक्राउ गरेको छ। प्रहरीले मिश्र र राणालाई राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक उपद्रव सहितका मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईलाई आज आसामको गुवाहाटीबाट झापा हुँदै काठमाडौँ ल्याउने सुरक्षा स्रोतले बताएको छ। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईलाई आज काठमाडौँ ल्याउन लागि सुरक्षा स्रोतले जनाएको छ। त्यसका लागि विशेष ब्युरो र अपराध अनुसन्धान कार्यालयको टोली नेपाल भारत सीमा क्षेत्रमा पुगिसकेको छ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनपछि प्रसाई फरार भएका थिए। उनी झापाको काँकडभिट्टा नाका हुँदै भारत पसेको सूचना पाएपछि प्रहरीले भारतीय प्रहरीसँगको समन्वयमा खोजी जारी राखेको थियो। उनलाई खोज्न नेपाल प्रहरीका 3 विशेष टोली भारतमै पुगेको स्रोतले जनाएको छ। उनलाई आज आसामको गुवाहाटी हुँदै झापा ल्याउने र त्यहाँबाट काठमाडौँ ल्याउने स्रोतले बतायो। झापाको काँकडभिट्टा स्थित सीमा क्षेत्रमा प्रसाई परिवारका सदस्य र केही समर्थकहरू समेत कुरेर बसिरहेका भए पनि अहिले काँकडभिट्टा नाकाबाट ल्याउनुको सट्टा अर्को नाका परिवर्तन गरेको जनाइएको छ। गलगलैया नाकाबाट दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी त्यतातर्फ लागेको छ। दुर्गा प्रसाई पक्राउ सम्बन्धी थप समाचारका साथमा फेरि पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।